हेलो गाइज, नमस्ते। म तपाईहरुकै आलु दाई इन्द्रमान आत्मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म एउटा ग्रामीण भेगको स्कुलमा जाँदैछु। थोरै शैक्षिक सामग्री लिएर जाँदैछु आज र तपाईहरुलाई भिडियोमा देखाइरहेको छु। मेरो चाहिँ भदौको 1 गते बर्थडे थियो। बर्थडेको उपलक्ष्यमा चाहिँ म स्कुलमा आउँछु भनेर अस्ति नै भनेर आएको थिएँ साना साना भाइ बहिनीहरूलाई। र स्कुल पनि लगभग 3-4 दिन बिदा भयो, 1 देखि 4 गतेसम्म। र आज म जाँदैछु श्री ज्ञान ज्योति आधारभूत विद्यालयमा जाँदैछु। हेटौँडा 15 को एउटा ग्रामीण भेगमा रहेको छ, जहाँ चाहिँ अहिले वर्षायामको कारणले गर्दाखेरि यातायात सञ्चालन हुँदैन, यातायात जाँदैन र त्यहाँ कुनै बाटोको व्यवस्था छैन यातायातको लागि। त्यसैले हामीले चाहिँ बोकेर लानुपर्छ गाइज। यो शैक्षिक सामग्रीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो डोकोमा हाल्ने, डोकोमा हालेर चाहिँ बोकेर लाने हो हामीले साथीहरू। यो 50 दर्जन, कति 48 दर्जन छ यहाँनिर कापी। र यो पेन्सिल पनि लगभग कतिवटा 40वटा, 40 प्याकेट पेन्सिल छ यहाँनिर सबै गरेर। यो चाहिँ पेन गाइज, पेन पनि छ, लगभग 13-14वटा पेन छ यहाँनिर। अब म यहाँ यो चाहिँ बाटोमा बोकेर लाँदाखेरि पानी परेर भिज्ने सम्भावना हुन्छ भनेर चाहिँ यो प्लास्टिकमा चाहिँ बेरेर डोकोमा प्याक गरेर चाहिँ बोक्नुपर्छ साथीहरू। बोक्नको लागि दुईजना भाइहरूलाई बोलाएको छु मैले। मेरो यहाँनिर कान्छी छोरी, हाई गर्नुहोस् त छोरी, हाई गर्नुहोस्, हाई कान्छी छोरी। ल अब म प्याक गर्दैछु साथीहरू है त। यसरी हाल्ने, यसरी हालेर माथिबाट एकछिन गर्ने हो। कता हो यार यो?
गर्छ अहिले।
रहेछ कि भिडियो बनाउने मान्छे कतापट्टिबाट बोक्ने हो यो? यसको बोक्ने के हुन्छ होइन? खै आम्मामा, यो ठुलो चाहिँ मै हालौँ। खोलाउँ, खोल्यो भने चाहिँ हुन्छ होला यहाँ यसरी राख्दाखेरि।
पुन्टु छोड्न पुन्टु। फाइनली गाइज मैले चाहिँ यो शैक्षिक सामग्री कपी र कलम प्याक गरिसकेको छु। डोकोमा बोकेर लानुपर्छ। यहाँ एक डोको भयो, त्यसपछि यहाँनिर अब सर बोकेर लाने है, गाडी जाँदैन के गर्नु है त। अब हामी जाँदैछौँ, बोक्ने भाइहरू आउनुहुन्छ अनि अब हामी निस्किन्छौँ। हेटौँडा 15 मा रहेको ज्ञानज्योति आधारभूत विद्यालयमा, जहाँ चाहिँ बाल केन्द्रदेखि 5 कक्षासम्म पढाइ हुन्छ, त्यो स्कुलमा चाहिँ हामी जाँदैछौँ साथीहरू।
ठिकै जस्तो रहेछ।
गरमको छैन,
चल्छ त, मलाई लामै चल्छ। डोको चाहिँ बाङ्गो भयो, झन् बाङ्गो भयो त्यतापट्टि। सिधो भयो, अझै बाङ्गो छ।
सजिलो हुन्छ भने ठिकै छ, नभए मिलाउला हामी समाउला नि।
यतैबाट।
अब हामी यात्रा सुरु गर्दैछौँ साथीहरू। लगभग 1.5 घन्टा हिँड्नुपर्छ। यहाँनिर मेरो भतिज, सानो भतिज, हाई गर्नु पर्दैन। र दुईजना भाइहरूले बोकेर हिँड्दै हुनुहुन्छ। हामी चाहिँ अब यात्रा सुरु गर्दैछौँ साथीहरू। के हुन्छ यो टोपीको मेरो? अब एकचोटि आलु हरायो भन त। आलु हरायो, मेरो आलु हरायो।
कसले खायो?
तेर्सो बाटो हिँड्दैछौँ हामी साथीहरू। यहाँबाट अगाडि बाटो हेरेर त छ कि छैन, हुनुपर्ने पहिला थियो। छ, त्यहीँबाट जाने हो, सर्टकट हुन्छ क्या, तल घुमिरहनु भन्दा। कति गह्रौँको रहेछ भाइहरू यार,
धेरै ठिकै हो।
ठिक ठिक छ है, बिसाउँदै बिसाउँदै जाने। यहाँ अलिकति ओह्रालो
तल बिस्तारै।
तल तल जानुपर्छ, ओह्रालो बाटो आयो अलिकति।
अहिले त्यहाँ गङ्गा झन् पनि आएछ। कहाँ?
नआइज भने त्यसलाई लखड है, लखडै फुच्ची कुकुर, जा जा घर जा, घर जा।
हजुर।
गाइस जङ्गलको बाटो सुरु भइसकेको छ। म हिँड्न सकिनँ, भाइ बोक्ने भाइहरू चाहिँ दौड्या दौड्याछन्। अघिको फुच्चे भाइ चाहिँ हामीलाई खाजा खान पैसा बिर्सिएछु कि मैले, अर्को खल्तीमा थियो छुटेछ, लिन पठाएको आएको छैन गाइस। अब जङ्गलको बाटो स्टार्ट हुन्छ हाम्रो। पसिना। ए दाइ विदेशबाट छिटो आऊ।
आलु हरायो। मलेसियामा थरी थरी इन्डोनेसियन पाउने हलो भाँचियो। हेर्नु भएको छ साथीहरू? कसले हेर्नु भएको छ? टिकटकतिर कमेन्ट गर्नु है। र मेरो आलु हरायो भन्ने गीत पनि छिटै आउँदैछ बजारमा, सबैले माया गर्नुपर्छ गाइस। सकिन बा सकिन गाइस। हामी चाहिँ अलिकति अलिकति डाँडा जस्तो चढेर यहाँ भारी बिसाएको छ भाइहरूले। अब हामी ओह्रालोको बाटो हिँड्नुपर्छ, यो ओह्रालो झर्नुपर्छ साथीहरू। बाटो पनि खत्तम छ यार। खाजा खानलाई पैसा लिन पठाएको भाइ पनि आएन। गरुङको छ यो है, यो जहिले फर्किन्छ मेरो यार। अब हाम्रो यात्रा फेरि स्टार्ट हुँदैछ साथीहरू। गाह्रो छ, पसिना पसिना आएर टेन्सन छ यार।
के त
ओए नामलाई अलि माथि गरेर त पहिले गरुङ्गो छ नि, गरुङ्गो छ यार।
ए गोरु बाङ्गो भयो क्या अरे? ए चल्छ। हिँड्ने होइन त?
लड्नै त्यहाँतिर चाहिँ भाइ यार बाटो खराब छ यार। म त यार भारी नबोकिकन त हिँड्न सकिनँ, पसिना पसिना भिजिसक्यो सबै। हिँड्नुहोस् गाइस। फाइनली हामी बगरको बाटो हिँड्दैछौँ। थकाइ लागिसक्यो। कुकुर पनि आएको छ मेरो फुच्ची, घरको फुच्ची। भारी बोक्ने भाइहरू यार क्या फास्ट हिँड्छ यार। म त पसिनाले लुचुक्क भिजेर हिँड्न नसकेर टेन्सन छ यार। अझै हिँड्नुपर्छ थुप्रै बाटो। भोक लाग्यो, आलु खान मन लाग्यो, भोक लाग्यो, आलु खान मन लाग्यो। साथीहरू हामी चाहिँ अब यहाँ भारी बिसाएर पानी खाँदैछौँ। नखा कति सङ्लो पानी बगिरहेको छ हेर्नुहोस्। पानी खानु पर्यो, पानी पानी खानु पर्यो, पानी। आहा चिसो छ पानी।
हामी के भन्छ, अब हामी पानी सानी पिएर गन्तव्यमा लाग्दैछौँ साथीहरू। सलल खोला बगिरहेछ, सङ्लो पानी बगिरहेछ। आहा, कति शीतल छ वातावरण, एकदम राम्रो छ गाइज। अब हामी हिँड्छौँ साथीहरू। हाम्रो यात्रा फेरि सुरु भइसकेको छ साथीहरू। भ्रष्टाचारी धेरै भयो गर्यो मन परी, बालेनके सरकार चाहियो अब देशैभरि, बालेनके सरकार चाहियो अब देशैभरि। साथीहरू पानी पर्न सुरु भयो यार, पानी पर्न सुरु भयो। हामी बिच बाटोमै छौँ, भारी बिसाएर बस्दैछौँ। पानी परेर चाहिँ टेन्सन होला जस्तो छ। प्लास्टिक चाहिँ लगाएका छौँ, भिज्यो भने खत्तम हुन्छ फेरि, बर्बाद हुन्छ फेरि। आलु कुहिएको जसरी कापी पनि कुहियो भने बर्बाद हुन्छ साथीहरू। साथीहरू हामी लगभग 1.5 घन्टाको हिँडाइपछि स्कुल पुग्न लागिसकेका छौँ, जुन स्कुलमा हामी जाँदैछौँ। गाउँ अब सुरु हुन थालिसकेको छ। हो, त्यहाँ गाउँ देख्न सक्छौँ हामी। अब लगभग 10 मिनट हिँडेपछि पुग्छौँ साथीहरू। पानी पर्ला कि भन्ने डर थियो, पानी हल्का पर्यो, त्यसपछि रोकियो। हिँड्न नसकेर टेन्सन छ, टेन्सन छ, यही टेन्सन छ यार। ओके गाइज, अब हामी जुन स्कुलमा जाँदैछौँ त्यो स्कुलको गाउँ सुरु भइसकेको छ साथीहरू, बाटो सुरु भइसकेको छ। पसिना पसिना आइरहेको छ मलाई यहाँ। हिँड्न नसकेर टेन्सन छ हौ साथीहरू। यो चाहिँ हेटौँडा 15 पर्दछ साथीहरू, वडा नम्बर 15 कर्ने खोला, सालघारी भन्छ क्यारे यो गाउँलाई। चिटिक्क परेको घर आएमा मा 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 चिटिक्क परेको घर छ यहाँ। खोइ सर्प।
अब ओन्ली 5 मिनट।
ओके, अब 5 मिनटमा पुग्छौँ साथीहरू हामी।
छैन, टाढा यो 5 मिनट लागेन। ठ्याक्कै अब गएको उ त्यो अगाडि ठ्याक्कै भएन।
त्यहीँनिर हो कुनापट्टि।
म ठ्याक्कै।
सो अनि कसो मामुनि आर्बा आले कापी कलम गद्या। बाल केन्द्र छुट्टी भइसक्यो, बाल केन्द्र छुट्टी भइसक्यो। ल लिएर आउनु, लिएर आउनु, को को छ? आउनु आउनु तपाईँहरू नि।
ओहो, आफ्नै गाउँ।
स्कुल आइपुगिसकेको छ साथीहरू। स्कुल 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 यो जस्ताको देखिराख्नु भएको छ नि, निलो निलो झ्याल, त्यहीँनिर साथीहरू। ओके गाइस, फाइनली हामी स्कुलमा प्रवेश गर्दैछौँ।
उतै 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 जाने होइन?
स्कुलभित्र हामी प्रवेश गरेका छौँ। त्यहाँनिर राख्दा नै हुन्छ।
सबैजना आउनु ल। म यहाँ कुर्सी भयो।
बालकेन्द्र आऊ त, को छ यहाँ, म नाम गरिदिन्छु, चिन्ह लाउँ त दिने। आऊ त बालकेन्द्र को रहेछ हेरौँ त। आऊ ल ल समर्पण रहेछ, तिमी समर्पण होइन त?
आउनुहोस्। समर्पण हो, राम्रोसँग पढ्नुहोस् हस्।
समर्पण भयो। अर्को आऊ त, अब बालकेन्द्र आऊ न।
आऊ त तिमीहरू
आउनुहोस् आउनुहोस्,
ए यता आऊ न, यतापट्टि यता आऊ, यता
न्याप्पै गइरहेको रहेछ।
सबिना आऊ है।
पख्नुहोस् पख्नुहोस्, बाल केन्द्रको पहिला पख्नुहोस् ल।
पहिला बालकेन्द्र
आउनुहोस् आउनुहोस् आउनुहोस्।
आऊ है, एन्जल आऊ,
नाम के हो हजुरको? एन्जल।
एन्जल गोले ल।
राम्रोसँग पढ्नुहोस् हस्।
यतापट्टि चाहिँ भन्नु पऱ्यो क्या।
हजुरको नाम?
सुशीला,
सुशीला।
सुशीला ढलान, सबिन ढलान हुन्छ ल। चारजना मात्रै भयो, अरू बाँकी ल चारजना मात्रै भयो, अरू बाँकीलाई अब आइसै बाँधिने।
सबिन ढलान हो। ल अब वानको छ,
अब ल एक कक्षा रहेछ, तिमी एकै छ।
वानको हो। हजुरको नाम?
सुवर्णा पाखरिन
सुवर्ण। खतरा बोल्नुहुन्छ हजुर त है।
अस्तिको होइन।
चक्लेट खायो भने दाँतमा किराले खान्छ, दाँत किराले खान्छ भन्ने है। ल जानुहोस्,
आऊ रोशनी,
राम्रोसँग पढ्नुहोस् हस्। ज्ञानी भएर ठुलो मान्छे बन्ने गरी पढ्नु। नाम हजुरको?
रोशनी रुम्बा आऊ तिमी आऊ, एक कक्षा पनि अगाडि आऊ है।
रोशनी। हजुरको नाम? हजुर कृतिका मोक्तान। राम्रोसँग पढ्नुहोस् हस्।
आऊ
हजुरको नाम? साइमन मोक्तान।
अब बल आइज, सहीमा बल। 1 2 3 4 5 जना,
साइना बल हो। ल लिनुहोस्।
एक कक्षाको 5 जना मात्रै हो। कतिजना लाग्यो एक कक्षा? 5 जना लाग्यो हो।
दुईको हो हजुर।
एक कक्षा 5 जना हो कि नै? 3 4 5 5 जना भयो ल। अब दुई कक्षा सदीक्षा पाखरिन,
सदीक्षा पाखिन हो। राम्रोसँग पढ्नुहोस् हस्।
दुईको आज एकजना मात्रै आएको छ। अब तिनको आऊ फिरोज,
फिरोज हो। ना दामी नाम। राम्रोसँग पढ्नुहोस् हस्।
तिन कक्षा आऊ न पहिला, तिन कक्षा अगाडि आऊ त।
मान्छे छैन सबले त बिरोध हुन्छ नयाँ काम
नाम हजुरको?
सिमोन,
सिमन। राम्रोसँग पढ्नुहोस् हस्।
रश्मिता,
रश्मिता के हो? स्याङतान।
कृति। तिन कक्षा तिनजना चारजना मात्रै हो। अब चार कक्षा हो
हजुरको नाम?
ल। चार कक्षा, चार कक्षा मनिष, चार कक्षा हो।
हजुर
पाँच, चार कक्षा पेन भन्नु होइन, चारको पेन भन्नु होइन।
चार कक्षाले पेन होइन अङ्कल।
आऊ त, ओ यो मनिष आऊ, मनिष यहाँ।
चार हो यो। पेनले लेख्नुहुन्छ होइन? यो चाहिँ दिनुहोस् हस्। यसमा धेरै छ ल त।
ल प्रतिमा आऊ, एलिसा, प्रतिमा।
अब चारको हो त।
हजुर चार, यो सबै चार, त्यो पनि चार हो यो मनिष पनि। एलिसा हो।
राम्रोसँग पढ्नुहोस् हस्। हस्
रुन्चे बेगा।
पाँच कक्षा हो।
लिनुहोस्। राम्रोसँग पढ्नुहोस् हस्। हस्।
स्वस्तिका, रन्जिता,
रन्जिता हो।
रोहन, स्वस्तिका, रन्जिता यो अनि के रोहन त्यो बाल केन्द्रको अभिभावक आउनुभएको रहेछ, पठाइदिनु।
स्वस्तिका। हुन्छ सर।
के सर?
सक्यो। यो चाहिँ रेट, त्यो सरको लागि रेट।
बाल केन्द्र के अरे, बाल केन्द्रको रश्मि तुम्बा को लाने त, रश्मि होइन त?
पढाइदिएको कल्दुको।
मोनिकाको
हजुरको बाल केन्द्रमा
बाल केन्द्रको भोलिदेखि पठाइदिने है बच्चाहरूलाई।
सक्यो। अब यो दुई तिनवटा बढी पनि होला, स्कुलमै राख्नु, जसलाई आवश्यक पर्छ उहाँलाई दिनु।
प्रजाको बच्चाहरूले दिनु, प्रजाको बच्चा जहिले पनि कापी छैन भन्छ
अब ऊ त्यहाँ कुनामा त्यो बोर्डनिर चाहिँ फोटो बच्चाहरू राखेर पढाइको म।
बच्चाहरूलाई हुन्छ।
चप्पल कहाँ खोले यार?
चप्पल उता। कसरी बन्द गर्नु, बन्द गर्न आउँदैन।
कति क्लास हो यो? 5 हो। ल राम्रोसँग पढ्नुहोस् हस्। अब म घर जान्छु, बाई बाई। बाई बाई गर्नुहोस् न खोइ। ओके खोइ कति क्लास हो यो? 3 र 2 एकै ठाउँमा हो? कतापट्टि 2 कतापट्टि 3? यता 2 यता 3। हस् अब म घर जाँदैछु है। सबैलाई बाई बाई। बाई। हाई, कति क्लास हो यो? 1। ए अनि कसरी पढ्दै हुनुहुन्छ? राम्रोसँग पढ्दै हुनुहुन्छ? अनि आज कापी कलम पाउनु भएको छ, खुसी हुनुहुन्छ कि नै? खुसी हुनुहुन्छ? हस्, राम्रोसँग पढ्नुहोस् हस्। अब म घर जान्छु, बाई बाई। ओके गाइस, हामीले चाहिँ फाइनली कापी कलमहरू बाँडिसकेका छौँ। अब हामी चाहिँ घर लाग्नुपर्छ, पानी पर्छ फेरि, अब घर जानुपर्छ। लगभग कति 46 जना विद्यार्थीहरू थिए यो स्कुलमा र आज चाहिँ पानी परेको कारणले, बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ थोरै मात्रै विद्यार्थीहरू चाहिँ उपस्थिति थिए। बाँकी चाहिँ भित्र राखेर स्टुडेन्टहरू आउनु भएपछि दिनुहुन्छ सरहरूले नै। हस्, आजको भिडियो यति नै, बाई बाई। हामी चाहिँ यतिखेर स्कुलमा गएर कापी कलम वितरण गरेर, शैक्षिक सामग्री वितरण गरेर फर्किरहेका अवस्थामा छौँ। धेरै थकाइ लागिरहेको छ साथीहरू। उफ, अब घरमा गएर हराएको आलु खोज्दै उसिनेर आलु क्वाप्पा क्वाप्पा खानुपर्छ। ज्वरो आउला जस्तो छ हिँड्दा हिँड्दा साथीहरू यार, के भएको यो यार। आए हामीले कापी कलम शैक्षिक सामग्रीहरू चाहिँ वितरण गऱ्यौँ, डोको नाम्लो चाहिँ वितरण गर्न सकेनौँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँनिर। ओ झन्डै लड्या साथीहरू यार।